यो चाहिँ दुइटै बोयर हो क्या,
बोयर हो यो त।
त्यही भएर पो हिँड्न नसकेको रहेछ। यामा
बोयर होइन क्या बेसी नि।
यो होइन उतो
घरभरि बाख्रा ब्याएर बिजोग भयो यार। होइन के दिनभरि कस्तो रे
तैँले गरेर हो र होइन, तैँले गरेर हो र भने होला नि।
कता जान ला विमल?
कसो जान रेडी भयो त?
एक दिन घाँस काटेर बिहापछि नि सब बाख्रा भ्याइहाल्छ।
जाने हो पहन।
मैले भन्नु खोजेको तैँले घाँस काट्दैन, बिहानभरि सुत्छस्, बाउले घाँसपात गर्नुपर्छ,
ऊ चाहिँ फुर्किन्छ फेरि। ऊ चाहिँ लो पायो आजै चाँडो बोक्यो पायो।
बाख्रा हेर्न र उफ्रिनु।
सो हेलो एन्ड नमस्ते, this is Biwas from Gorkha Livelihood. Welcome to another vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ घरभरि बाख्रा ब्याएर टन्नै टन्नै के चार चारवटा भइसक्यो बिहाको पनि। अघि पनि दुईवटा ब्यायो अनि त्यो हेरियो बस्यो, बिमाले आएछ। यो चाहिँ दुइटै बोयर हो क्या,
बोयर हो यो त। चुड्दै चुडेन चाहिँ हेर।
त्यो अम्रै झरेन, म अम्रै झर्न लाग्यो। बाख्राहरू ब्याएर बुढाबाट भान्जो के अरे बाख्रालाई मुनिलाई जाऊ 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 लिएर आऊ, यता लिएर आऊ। आज त बाख्रा बिहाको भ्याइ छ, घरमा काम भ्याइ नभ्याइ छ। कहाँ गयो फेरि? अर्को पनि पाउनु लाग्यो क्या, त्यसले पनि दुइटा पाउनु लाग्यो। बुवा खुट्टा अड्का क्या हो, खुट्टा हेर्नु त उहाँ तल खुट्टा अड्क्या तल। ल आऊ फेरि अर्को पाउनु लाग्यो क्या हो, यसलाई त यहाँ बेथा लगाइरहेको रहेछ छेतीमा। आऊ आऊ ल मुनि मुनि ल ल ल ल ल हिँड आऊ हिँड बाहिर हिँड बाहिर हिँड आऊ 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 छिटो आऊ। फेरि बेथा लगायो क्या हो यसलाई त यार। आऊ आऊ मुनि ल ल ल ल ल
अर्को मान्छे सन्चै छ नि बाख्रा।
मुनि हेर त बाबु मुनि।
ऊ अर्को पनि ल्याउन आयो।
ए
अर्को पाउला।
अब ऊ ल्याउनु पर्यो के अरे?
फेरि भयो बेथा लाग्यो, ल फेरि पायो, फेरि टाउको निकाल्यो म फेरि फेरि त्यही भएर पो हिँड्न नसकेको रहेछ यामा।
निकालेर टाउको
आऊ
बाख्रा चाख्छ क्या
ल उठ उठ, यो त सासै फेरि होइन त। ए फेरि फेरि मम्मी आउनु त, मम्मी आउनु त, अँ आउनु न।
जालो फाल्दै हुन्छ। अस्ति सरकार त्यस्तो भएको
अस्ति फेरि बोकेको आँडे फेरि बिस्तारै बिस्तारै
फाल्नुपर्छ कि यो जालो।
दुइटै रहेछ त यो पनि यहाँ। यो नि फेरि बोयरकै क्रस निक्लियो त,
जुन बोका
यो नि बोकै निकाल्यो।
हेर हेर त्यो
पाठी मात्र पाइरहेको थिएँ है मम्मी अहिलेसम्म त।
कुनै यसले के बाखा पाठी जस्तो छ यो त।
पहिला पाएको झन् सानो हुन्छ।
बोका आयो त।
यो त बोका उतो
बोकै रहेछ पनि, चारवटा भयो बोका भयो एकै दिन यार, दुइटा भ्यायो।
यो नि बोकै रहेछ।
अर्कोले पनि पाएको थियो नि, एउटा त मऱ्यो एउटा त पाठी छवटा।
अर्को पनि बोके पाएको नि मऱ्यो नि।
ए बाबु फेरि बोका पाएछ भन्छ, हेर त यी सानो आउ त आउ त हेर त।
हेर त सानो यी यसको यो
ए ए मुनि हो नाना,
तपाईँको घर लगेर भ्याउँदैन भन्नुहुन्छ, हार त यत्रो हुनुभयो भने बोके खोज्छ।
त्यसलाई हटाइदिनु न त्यसलाई अहिले। उजा
त्यो त फापेन। यसको कानी बढेर हेर
ताली मारिदेऊ, ताली मारिदेऊ, बोका पायो भने ताली बजाइदेऊ ल बाबु। ताली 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 छ्यापै गरिदियो।
ताली बजाइदियो यसरी यसरी गर नि, यसरी यसरी छ्यापो गरिदेऊ रे,
ए बोका पायो भनिदियो भान्जा।
गरिदेऊ,
मेरो मामालाई चुप्पा खाइदेऊ, मामालाई मामालाई चुप्पा, मामालाई चुप्पा,
चुप्पा खाइदेऊ रे, चुप्पा चुप्पा खाइदेऊ नि त, चुप्पा
मामालाई चुप्पा।
चुप्पा खाइदेऊ न त।
त्यसलाई नि यता ल्याइदिनु माथि चाटिहाल्छ।
ए पोहोर चुडेकै छैन
उठेकै होइन, ऊ चोडिनु।
अगाडि ल्याइदिएको चाटेर
अहिले, चुडाउनु हुन्न छोडिदेऊ। होइन हुन्न हुन्न, घाँटी बट्टाको बाबुले।
ए कुँडो त टन्न किनेर भने खुवाउनुपर्छ।
अँ एकछिन नचुडेकै ठिक छ, त्यहीँबाट पास्न।
दुइटा अब खाने कि छैन यत्रो बाख्रालाई पानी
चाँडो बोक्यो आज दिदी एक दिन चाँडो बोक्यो कति हजार हो।
ठुलो आयो त सबै बेचिदिने।
बाउ हेर बाउ, आम्मा गोठा लगाएको बल्ल निक्ल्यो। आम्मा बाख्रा हरायो भने चाहिँ घर आएर बेथा लाएर
म खोजिरहेको बाख्रा म त एक्लै एक्लै दिउँसैदेखि एक्लै एक्लै चरे है।
बाख्रा अहिले आयो यो।
बेथा लाएर
अरू चाहिँ उसलाई फेरि मम्मीले छोडेर गयो आज कहीँ होइन, हजुरआमा चाहिँ बस्यो रहा दिनैभरि बाख्रा कराउने र मान्छे कराउने बाहेक अरू केही सुने छैन। धेरै यहाँ
त्यही भातै खानेर सन्चो छैन।
तिनीहरू अझै आएन।
को
गर्मी छ ज्वरो आउँछ।
मकै कुँडो रेडी छ, बाख्राहरू आउँछ। ल अब लुटे त ननिस्कियो हुन्थ्यो है।
बेर्ने हो नि त।
ओ चुडाइदियो, चुड्यो। ए ल उठ, कति चाँडै उठ्न सक्ने है यिनीहरू चाहिँ।
ए
यिन ठुले हुन्छन् माउ त्यत्रो बनाएको।
यो लक्ष्मी पूजा दिन कुवा यत्रो
ओहो गाइज मकै चाहियो यार, त्यो चितवनबाट मकै लिएर आउनु पऱ्यो, यसरी त भएन। ओहो टन्ने सकिसक्यो मकै
हाम्रो योभन्दा सानो छ दुईवटा बाख्रा पाटी पाटी यत्रो बनाएर
फेरि हिजो 1300 किनेको बोरा
सबै लोकल।
यतापट्टि बस्छ ल।
ल
त्यो ठुलो यो पहिला पाएको सानो हुन्छ कि?
भैँसीलाई बाख्रा।
हो त पहिला पाएको सानो हुन्छ। सानो भयो
अँ
पहिलो पाएको हाम्रो अस्ति बोकाले अलि सानो थियो पाएको।
त्यही कोटीको
बोका बाख्रालाई मुनि ब्याएको है।
होइन त्यही सानो हुन्छ क्या सानो
ल ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक गरिदेऊ मामा सा। या
यसको कान त यसको जस्तै निस्क्यो त,
छेर अँ छे खाइदियो त, खाइदियो त के अरे आयो।
खाएर खाइहाल्छ नि त्यो त।
खाइहाल्छ नि।
ए नखा तँ यता चाट, यता चाट त, यता चाट, यता।
चाटेरै बनाउने
अन्त यो त बोएर होइन क्या बेसी नि
यो होइन उ त्यो
यो चाहिँ हो कि जस्तो छ त्यो त
कानै लामो हुन्छ नि अनि बोयरको।
होइन, यो त च्याम्कियाहरूको बोका जस्तो लोकल हो।
यो त लोकलको लोकल हो दुइटै।
सानो सानो है।
अँ ऊ त च्याम्कियाहरूको बोका लाग्छ।
अँ च्याम्केहरूको बोका हो त।
यो नि ला होइन र,
अँ यस्तै थियो त सेतो।
होइन कान फेरि लामो लामो हुन्छ बोयरको हात।
ओइ छ्या, हामी पानी लिन जान लागेको अनि बाख्राहरू त्यहाँ मस्त भ्याएर बसिरहेछन् होइन। के छ नयाँ दुला? तेरिका नयाँ दुला यसको चाहिँ बिहा कहिले भएको अरे? हिजो कि अस्ति भएको थियो यसको। अनि मम्मी यहाँ गाग्री खनाउँदै हुनुहुन्छ। भिडियो एक्सपोर्ट हुँदैछ, 54% हुँदैछ। ल मम्मी ल्याउनु त गाग्री।
ल छोराले पानी ल्याइदिनु भयो, खाना पाइनु भयो।
ओहो अब बिहाले त गाग्री त नि, त्यसलाई पनि लैजाउँ न। यो चाहिँ हप्याकलाई जाउँ, आइज कुवामा जाउँ। परिवर्तन जुनसुकै सरकार आए पनि गाउँमा उस्तै छ कि, गाह्रै छ। जैस्तक त्यस्तै छ। जैस्तक त झन् धेरै विकास भन्छु म त, कस्तो विकट विकट हुँदो रहेछ त्यो कर्णालीतिर पश्चिम। हामी रारो जाँदाखेरि देखेको काले त्यो बिजोग छ। तँ त झन् उता दिपायल नै पुगिस होइन।
हो गाह्रो छ त्यता त, रुख नि खासै राम्रो हुँदैन, जाड हुन्छ, गर्मीमा गर्मी, चिसोमा चिसो।
बरु झ्याउकुरी गरायो नि यहीँ रमाइलो छ। कति गराउँछ यार कटुसको बोटभरि झ्याउकुरी झ्याउकुरी छ। सो अहिले चाहिँ लाउरे कुवा झर्न लागेको, नयाँ सिँढी बाटो।
दाइ
यही हो नयाँ सिँढी बनाएको। रेलै ल लाउरे कुवामा पानी होइन, रेलै छ ल।
बाँस फुलेछ, कस्तो बाँस हो?
खोइ त्यो बाँस त्यही मन्जुहरूको हो, मन्जुहरूको के गर्न कहाँ के काम हुन्छ र? अब मर्छ नि त यो बाँस त, फुलेपछि त सक्यो नि त आयु यसको। आयु सकिने बेलामा फुल्छ अरे कि बाँस चाहिँ। थाहा थाहा तँलाई
बाँस फुल्यो भने ऋण लगाइछ भन्थ्यो कि गाउँघरतिर।
हो र? बेचिदियो नि त, यही तिनीहरूको ऋण थियो, यही बारी सबै बेचिदिएर अनि ऋण तिर्दियो। अब त्यो किन्नेलाई चाहिँ ऋण लगाइरह होला क्या, बाँस फुल्यो भने ऋण लाग्छ। पानी कुवा लाउरे दाइ सुकेर कहाँ छ र? पानी पनि परे होइन, वैशाख आधा आधी सकिएर पनि जेठ लाग्ने बेला हुन लागिसक्यो। अब खानेपानी पनि नपाएर काकाकुल होला जस्तो छ गाउँ नै, शोकमय अवस्थामा पुग्ला जस्तो छ। कुवा सफा गर्नुपर्ने, अस्ति सफा गर्ने भनेको झन् बिर्सिएछ। विभिन्न आदि नै सफा गरेको थियो, त्यहाँबाट सफै गरे होइन। पुरै कटुसको पातै पात परेको छ। आइज छिटो ल।
पानी खाँदै त आँतै हरर भयो।
कुवाको बना पानी भरेर हामी घरको लागि निस्किसकेका छौँ। पानी काँधमा बोकेर हिँड्दाखेरि यसलाई पनि गाईको यता हाल नाङ्गी डाँडा बसेर। ओहो फेरि घरबाट नि त तल पुच्छरबाट बोक्नु पर्थ्यो नि होइन, ठाडै उकालो थियो। अहिले गाग्री दुइटा झुन्डाएर त्यही भएर त बल डेन्जर थियो त। ठाडै उकालो हो कि लास्टै थकाइ लाग्छ। कान्छोको छोरा आइसकेछ। आबुई ल लड्यो भान्जो, कहाँ हो त नि एक्लै? कसरी आयो? कसले ल्याइदियो क्या यहाँ? ओइ भुङ्गा होला है, कसले ल्याइदिएको तिमीलाई यहाँ? हँ बाबु, दिदीले ल्याइदिएको? कसले ल्याइदिएको तिमीलाई? दिदी टिटिट। ए यहाँ टिटिट भन्ने त खोइ चुपान्डे। ए मुखा के भएको? खोइ त दिदी, खोइ दिदी, खोइ दिदी, खोइ दिदी। ए को हो? चिन्यो चिन्यो दिदी। चुपा चुपा खाइदियो ल, मामाको चुपा खाइदियो, मामाको चुपा खाइदियो। ए मामाको चुपा खाइदियो नि त पहिला। चुपा चुपा मामालाई चुपा, मामालाई चुपा नखाने, चुपा चुपा मलाई चुपा खाइदियो नि त पहिला। जाने क्यामेरा देखा भन्ने थाहा मामाले। Bye bye.
दाँत त मरद छ त, दाँत देखाउनु दाँत। हात गरेर भाँच्यो अरे भनिदिनु त।
खुवाइ गएर भिडियो गर्ने। म यसरी सुत्छु अनि यहाँबाट लडेको यहाँ आइपुगेँ।
पानी लिएर आएर खाजासाजा खाएर हामी अब चितवन जानको लागि रेडी भइसक्यौँ। अब आजको भ्लग यतैतिर अन्त्य हुन्छ। अब फेरि भोलि नेक्स्ट भ्लग चाहिँ चितवन गएको होला, त्यहाँबाट कन्टिन्यू हुन्छ। यहाँसम्म भिडियो हेरिदिनु भयो, के कस्तो लाग्यो कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। So see you on next vlog है त गाइस, बाई बाई।